नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। करिब 2 महिना अघि मधेस केन्द्रित 6 दलबीच एकीकरण भएर बनेको राष्ट्रिय जनता पार्टी नेपालमा नेताहरूबीच असन्तुष्टि चुलिएको छ। दोस्रो चरणको निर्वाचन पार्टीको पछिल्लो गतिविधिलाई लिएर नेताहरूबीच असन्तुष्टि चुलिएको हो। रेडियो कान्तिपुरसँग कुरा गर्दै नेता हृदय त्रिपाठीले पार्टी एकीकरणपछि अध्यक्ष मण्डलका नेताहरूले ठोस निर्णय गर्न नसकेको बताउनुभयो। अध्यक्ष मण्डल गठन भएकै 2 महिना बितिसक्दा पनि दल दर्ता, संविधान संशोधन लगायतको विषयमा सरकारसँगको वार्तामा ठोस निर्णय लिन नसकेको उहाँको भनाइ छ। स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा पनि पार्टीले निर्णयकारी भूमिका खेल्न नसकेको उहाँले आरोप लगाउनुभयो। अध्यक्ष मण्डलका नेताहरूको अकर्मण्यताका कारण निर्वाचन आयोगमा अहिलेसम्म दल दर्ता हुन नसकेको उहाँको भनाइ थियो। राजपाका नेताहरू 2 नम्बर प्रदेशमा मात्र चिन्तित रहेको भन्दै उहाँले स्थानीय तह दोस्रो चरणमा निर्वाचन भएका क्षेत्रहरूमा नेता कार्यकर्ताहरूबाटै आलोचित हुनु परेको उल्लेख गर्नुभयो। यसैबीच 5 नम्बर प्रदेशका राजपाका नेता कार्यकर्ताको भेला भोलि भैरहवामा हुने भएको छ। स्थानीय तहको दोस्रो चरणको निर्वाचनको समीक्षा, पार्टीको आगामी रणनीति, समसामयिक घटना लगायत विषयमा भेला हुन लागेको नेता त्रिपाठीले जानकारी दिनुभयो। उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले संविधान संशोधनपछि मात्र 2 नम्बर प्रदेशको निर्वाचन हुने बताउनु भएको छ। दाङको घोराहीमा आज बिहान आयोजित पत्रकार सम्मेलनमा मन्त्री महराले निर्वाचनको वातावरण निर्माण गरी आन्दोलनरत शक्तिलाई निर्वाचनमा ल्याउन संविधान संशोधनको विकल्प नभएको उल्लेख गर्नुभयो। राजनैतिक निकासका लागि हुन लागेको संविधान संशोधनका लागि नेकपा एमाले पनि सहयोगी बन्नुपर्ने महराको भनाइ थियो। उहाँले सबै दललाई सहमतिमा ल्याएर मात्र चुनाव गराउनका लागि सरकारले 2 नम्बर प्रदेशको चुनावको मिति सारेको स्पष्ट पार्नुभयो। नवलपरासीको कावासोती नगरपालिकाको प्रथम नगरसभा दोस्रो दिन पनि स्थगित भएको छ। शुक्रबार सुरु भएको नगरसभामा कंग्रेस र माओवादी केन्द्रका जनप्रतिनिधिले विभिन्न माग राख्दै अवरोध सृजना गरेपछि आजका लागि बोलाइएको नगरसभा स्थगित भएको हो। बिहान 11 बजे नगरसभा बस्ने भने पनि अवरोध कायमै रहेपछि पर्सि सोमबारका लागि स्थगित गरिएको नगर प्रमुख चन्द्र कुमारी पुनले जानकारी दिनुभयो। नीति तथा कार्यक्रमप्रति असन्तुष्टि जनाउँदै आएका 9वटा वडाका वडा अध्यक्ष र सदस्यले चुनाव चल्न दिएका छैनन्। कंग्रेस र माओवादी केन्द्रबाट निर्वाचित वडा अध्यक्षहरूले विभिन्न 8 बुँदे माग पेश गरेका छन्। विषयगत समिति भङ्ग गर्नुपर्ने, लक्षित वर्गको बजेट वडामा विनियोजित गर्नुपर्ने, पुराना घरको नक्सा पासको छुट शुल्कको म्याद थप गर्नुपर्ने लगायत माग गरी सभा अवरुद्ध गरेको वडा नम्बर 3 का अध्यक्ष अमृत श्रेष्ठले जानकारी दिनुभयो। विषयगत समिति गठन गर्दा समेत बहुमतको दम्बमा एमालेबाट निर्वाचित जनप्रतिनिधिले एकलौटी निर्णय गरेकोमा अन्य दलका जनप्रतिनिधिहरूले विरोध जनाउँदै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। वैदेशिक रोजगार व्यवसायी संघ नयाँ कार्य समितिको अध्यक्षमा रोहन गुरुङ विजयी हुनुभएको छ। संघको 25औं साधारण सभाको बिहान सकिएको मतगणनाबाट निवर्तमान अध्यक्ष समेत रहेका विमल ढकाललाई 93 मतको अन्तरले पराजित गर्दै गुरुङ विजयी हुनुभएको हो। गुरुङले 434 मत प्राप्त गर्नुभयो भने ढकालले 341 मत प्राप्त गर्नुभएको छ। कार्यसमितिको अन्य अधिकांश पदमा पनि गुरुङ प्यानल विजयी भएको छ। संघको प्रथम उपाध्यक्षमा गुरुङ प्यानलबाट रामप्रसाद भान्तनाले 496 मत प्राप्त गर्नुभयो भने प्रतिद्वन्दी प्रज्ञान नेउपानेले 310 मत प्राप्त गर्नुभएको छ। महासचिवमा गुरुङ प्यानलबाटै नरेश गेलानले 449 मत प्राप्त गर्दा ढकाल प्यानलका महासचिव पदमा उम्मेद्वार सुजित श्रेष्ठले 378 मत प्राप्त गर्नुभयो। यस्तै सचिवमा गुरुङ प्यानलबाट ईश्वर जेसीले 400 मत प्राप्त गर्नुभयो भने प्रतिद्वन्दी विनोद केसीले 369 मत ल्याउनुभयो। कोषाध्यक्षमा भने ढकाल प्यानलबाट राधिका कटुवाल विजय हुनुभएको छ। उहाँले 404 मत प्राप्त गर्दा गुरुङ प्यानलकी रमिला ताम्राकारले 337 मत प्राप्त गर्नुभयो। गुरुङले एमाले र माओवादी केन्द्र निकट व्यवसायीको संयुक्त प्यानलबाट र ढकालले कंग्रेस र मधेसी दल निकट व्यवसायीको संयुक्त प्यानलबाट अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको थियो। AFC under 23 championship छनौटको उद्घाटन खेलमा नेपाली टोली युवा टोली आज घरेलु टोली युएईसँग प्रतिस्पर्धा गर्दैछ। खेल युएईको अनिन अल इन स्थित ताहनोन बिन मोहम्मद स्टेडियममा नेपाली समयअनुसार राति 8:10 हुनेछ। समूह डीमा आयोजक युएई र नेपालसँगै उज्बेकिस्तान र लेबनान सहभागी छन्। खेल अघि आज बिहान आयोजित पत्रकार सम्मेलनमा नेपाली टोलीमा प्रशिक्षक राजु काजी साक्यले नेपाली टोलीमा अनुभवी खेलाडीको बाहुल्यता रहेकाले च्याम्पियनसिपका लागि छनौट हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। युएई जानु अघि घरेलु मैदानमा बंगलादेशको टोलीलाई समेत पराजित गरेकाले टोली उच्च मनोबलमा रहेको साक्यले उल्लेख गर्नुभयो। युएईका प्रशिक्षक हसन अब्दुल्लाही समूहमा रहेका सबै टोली बलिया रहेकोले नेपाली टोली विरुद्ध सम्मानका साथ प्रस्तुत हुने बताउनुभयो। आफ्नो लक्ष्य समूहको शीर्ष स्थानमा रहँदै च्याम्पियनसिपका लागि छनौट हुने रहेको हसनको भनाइ थियो। राउन्ड रोबिन लिगका आधारमा चल्ने प्रतियोगिताको शीर्ष टोली च्याम्पियनसिपका लागि छनौट हुनेछ। 10 समूहका दोस्रो स्थानमा रहने टोली मध्ये उत्कृष्ट पाँच टोलीले च्याम्पियनसिपमा स्थान बनाउनेछन्। नेपाली टोलीले आफ्नो दोस्रो खेलमा सोमबार डिफेन्डिङ च्याम्पियन्स उज्बेकिस्तान र बुधबार लेबनानसँग प्रतिस्पर्धा गर्नेछ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु, नमस्कार।